तपाईँको भाइ नै होला।
के अरे
त्यो कारणले गर्दाखेरि तपाईँले अघि भन्नुभएको जुन कुरा छ नि महासङ्घको भनेर, तपाईँहरूको महासङ्घ भनेर यो कुरा चाहिँ अब रेकर्ड गर्नुपर्ने, एकचोटि भन्नु त कसो होला भन्नु न।
एकचोटि भनेको कुरा फेरि भन्न के गाह्रो छ?
त्यही त भने।
मेयर
मोहन तुम्बाङजीले भूमिहीन भन्दा भन्दै सुकुम्बासी भन्न नपाइकन कुद्नु भएको होइन।
भूमिहीन भनेको हिँडिहालेछ भूमि त। भूमिहीन सुकुम्बासी समस्या हामीसँग ज्यूका त्यौँ छ भनेको।
अध्यक्ष निसारे नगरपालिका।
हार्दिक हामी अभिवादन टक्राउन चाहन्छु। उपस्थित सहयोगता समितिका साथीहरू र यो नाटक कार्यशालामा औरत र आफूलाई प्रशिक्षित गराइरहने हाम्रा प्यारा भाइ बहिनीहरूलाई पनि म सम्झिन चाहन्छु। र हामीले यो भएर यसलाई छोटोमा कला साहित्य प्रवर्धन समिति भनेर नामाकरण गरेर यो आएको छ। र यसले चाहिँ पछिल्लो समय हामीले यो वैशाखको 24देखि 30 गतेसम्म 7 दिने यो बाल साहित्य महोत्सवको आयोजना गरेका हौँ। र यसमा चाहिँ हामीले यो 7 दिनमा हामीले 7वटा विधालाई चलायमान बनाउन खोजेका छौँ। त्यसमा पनि खास गरी बालबालिकाहरूप्रति केन्द्रित भएर हामीले आजको जमानामा, किनभने यहाँ डक्टर मात्रै उत्पादन गरेर हुँदैन है, एउटा इन्जिनियर मात्रै उत्पादन गरेर हुँदैन, समाज विकास क्रममा धेरैलाई हामी त्यो एउटा सृजनात्मक ढङ्गबाट उहाँहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्य हो हाम्रो यो खास यो कार्यक्रमको। त्यस हिसाबले यसमा हामीलाई 7वटा कार्यशालामा सहयोग गर्ने हाम्रा सङ्घ संस्थाहरू मैले अघि यहाँ हाम्रो सचिवले जानकारी गराइसक्नु भएको छ। आधारभूत आवश्यकताहरू के हो, पेन्सिलदेखि लिएर त्यहाँ रङ भर्ने कुराहरूको हामी त्यतिखेर त्यो कार्य
प्रदर्शनी पनि भनिएको छ होइन। पुस्तक प्रदर्शनीमा बिक्री वितरण हुने हो कि निःशुल्क प्राप्त गर्ने हो?
बिक्री वितरण त्यो आफ्नो आफ्नो स्टल, जसको बुक छ आफूले स्टल राख्नुहुन्छ र बिक्री वितरण गर्नुहुन्छ त्यहाँबाट।
कला अन्य कुराहरू जुन प्रदर्शनीमा रहेका कुराहरू हेर्न चाहँदाखेरि, देख्न चाहँदाखेरि शुल्क रहनेछ।
लागेन।
फ्लोर ओपन भएको हो?
हामी थोरै बालबालिकाको त्यो
प्रवेश शुल्क भयो, अरू कुरा चाहिँ आफ्नो
हो सचिवज्यू, सरोज, फ्लोर ओपन भएको?
होइन, हामीले एउटा बालबालिका आउँदाखेरि हजुर
ए
त्यो ओपन गरिदिनु पऱ्यो भनेर उठेको थिएँ, फेरि आफै भयो।
ल ठिक छ, ठिक छ।
कला साहित्य प्रवर्धन समिति चाहिँ कला साहित्यलाई चाहिँ एकदम जोरदार तरिकाले अघि बढाऊँ भन्ने तरिकाले अघि बढिरहेको हुन्छ होइन। अनि यहीँनिर चाहिँ सबै कुरा निःशुल्क भयो भने कला साहित्य प्रवर्धन हुन सक्ला त?
अब यसमा चाहिँ के छ भने अघि मैले भने नि यो कार्यक्रमको चाहिँ हामीलाई नगरपालिकाबाट होइन 8 लाख रुपियाँको हामीलाई चाहिँ सहयोग छ भनौँ न, प्रायोजन छ। त्यसैमा अधिकतम रूपमा हाम्रा नगर क्षेत्रभित्रका विद्यार्थी भाइ बहिनीहरूलाई टार्गेट गरेर के के दिन सक्छौँ सेवा होइन, त्यस हिसाबले उहाँहरूलाई सबै फ्री हो। तर एउटा कुरा चाहिँ के हो भने अहिले पनि हामीले अब बालबालिका आएपछि कम्तीमा इन्टरटेनमेन्ट गरोस् भनेर हामीले थोरै यसो बालबालिका रमाउने त्यो हुन्छ नि, यसो खेलकुदका कार्यक्रमहरू, कार्यक्रम भन्नाले खेलकुद सम्बन्धी त्यस्तो कार्यक्रम पनि राख्ने भएको हुनाले त्यहाँ चाहिँ खेले बापत चाहिँ अब त्यो पक्षले अब केही रकमहरू चाहिँ लिन सक्छ मनोरञ्जनको लागि, उहाँको त्यो व्यक्तिगत हो। र अन्य कुराहरूमा जस्तो दैनिक हाम्रो स्टेजबाट कार्यक्रम हुन्छ, नाटक पनि।
सोचेका थियौँ, तर अहिले कार्यक्रम अझ बृहत् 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 हुँदै जाँदाखेरि चाहिँ हाम्रो जुन नगरबाट आउने बजेट छ त्यो बजेटले थाम्न नसक्ने अवस्था देखिँदैछ। त्यो हुँदाखेरि केही बालबालिकाहरूलाई भोलि हामीले प्रमाणपत्रै दिन पर्दाका अवस्थाहरूमा पनि हामीसँग परेको खर्च नपुग्ने हो कि भन्ने कुरालाई लिएर थोरै केही चाहिँ रकम राख्नुपर्छ कि भन्ने हामी सामान्य छलफलमा चाहिँ छौँ। अहिले नै हामी यसलाई फिक्स गरेर हजुरहरूलाई भन्नेछौँ। त्यो नाटकको विषयलाई लिएर चाहिँ, किनभने थिएटरै सञ्चालन गरेर भोलि नाटक प्रदर्शन गर्ने योजना पनि बनिराखेको, अनि अहिले फ्रीमा नाटक देखाउने भयो भने चाहिँ भोलि आके ए नाटक हिजो त हामीले फ्रीमा हेरेको, हामी पैसा तिर्दैनौँ भन्ने भोलिका दिनहरूमा त्यो कुराहरू आउँछ कि भन्ने कुरा लिएर हामी थिएटर मा चाहिँ हामी पुरा छलफलमा बढिरहेछौँ। यसमा सबैजनाको सल्लाह अनुसार हामी अगाडि बढ्ने हो।
एकचोटि फ्रीमा देखाएर चाहिँ नाटक के हो भनेर थाहा दिन पऱ्यो नि त। अनि शुल्क भनेपछि चाहिँ अलिक कम सहभागिता होला कि फेरि भन्ने कुरा। तपाईँहरूको योजना चाहिँ फ्रीमा जाँदाखेरि
शुल्क भन्नाले धेरै पनि होइन, सामान्य कम्तीमा टिकट काटेर पस्नुपर्छ भन्ने कुराको चाहिँ ज्ञान प्रदान गर्नलाई।
त्यही त, त्यही टिकटको डर हुन्छ नि कतिलाई त, टिकट बरु यता फ्रीको हेरेर जाउँ भनेर।
त्यो पनि हुन्छ हो,
एकचोटि नाटक के हो देखाउनु पऱ्यो कि नाटक यहाँ अधिकांश यहाँकोले नाटक देखाएको छैन।
हो नाटक विस्थापित भइरहेको अवस्था छ अहिले वास्तवमा भनेको
फेरि अर्को कुरा यसरी नगरपालिकाबाट
अनि अर्को कुरा यो बालबालिकाका
तर नाटक नै देख्दैन नि हामीले।
कलाकारहरू
लागि मात्र निःशुल्क हो कि?
बाटोबाट त छ नि त, त्यसको बजेट व्यवस्थापन भएको छ त निःशुल्क भन्नाले त्यहाँ चाहिँ कुन अर्थमा निःशुल्क भन्ने कुरा ठिकै हो।
यो प्राविधिक पक्षमा के देखियो भने नि, बाल साहित्य महोत्सव 2080 भन्नुभएको छ। अब साहित्यलाई फोकस गरेर शीर्षक राख्नुभयो, तल चाहिँ खाद्य स्टलहरूको कुरा आयो, त्यसपछि स्वास्थ्य शिविरको कुरो आयो, खेलकुदका कुरा आयो।
एकछिन लाग्छ किन?
अझ साहित्यभित्र त सबै समेटिने हो कि यो अलग्गै पार्नुपर्ने हो?
सर म यसको एन्सर दिन्छु।
अलिकति हाम्रो शीर्षक र तलको कुरा चाहिँ मेल नखाएको देखिन्छ है। भोलि प्रचार गर्दाखेरि यसमा अलिकति समस्या देखिने हो कि, यसमा अलिकति भनिदिनु।
बोलिहालेँ। सबैलाई सम्बोधन एकमुष्ट नमस्कार। प्लानिङ मैले गरेको हुनाले मलाई बोल्न अलिक सजिलो हुन्छ जस्तो लाग्यो। के भने खाली पेट केही पनि काम गर्न सकिँदैन होला। हामी पनि जाँदाखेरि अहिले एकछिनमा पनि खान्छौँ होला होइन, त्यहाँ जाँदा पनि केही खानुपर्छ। साहित्य लेख्नलाई पनि पेट चाहिँ भरिनुपर्छ, त्यही भएर फुड स्टल राख्नुपर्छ भन्ने मान्यता हो मेरो पहिलो एन्सर।
जस्तो कार्यक्रम बिहान 10 बजीदेखि 3:30 बजीसम्म
होइन नि, साहित्य महोत्सव भनेर यो त्यसपछि साहित्यसँग अर्को केही शब्द जोड्नुहोस् त्यहाँ, मैले राम्रोको लागि भनिरहेको छु क्या।
3:30 बजीसम्म हुन्छ। होइन, एकदम राम्रो सर।
किनकि साहित्य महोत्सव भनेपछि साहित्यका विधाहरूलाई फोकस गर्छ नि त यसले हेर्दाखेरि त साहित्यको विधाभित्र त यो परेन।
यस्तो पाक शिक्षा सर सँगसँगै मैले अर्को कुरा पनि जोड्न खोजेँ। हामी स्कुलमा पाक शिक्षा पढाउँछौँ अनि अर्को केही शिक्षा पढाउँछौँ, अनि सबै कुराहरूलाई चाहिँ फेरि त्यहाँ लगेर जोड्ने कसरी एन्सर एउटै शब्दमा एन्सर दिँदाखेरि चाहिँ त्यो साहित्य होला, त्यो लेखनै होला, त्यो पठाइ नै होला जस्तो लागेर पनि यो चाहिँ साहित्य महोत्सव लेखौँ भनौँ भनेको। अब सँगसँगै भनिरहँदा चित्रकला पनि त साहित्य होइन नि त भन्ने पनि आउला। चित्र पनि एउटा ठुलो क्यानभास हो, मूर्ति पनि एउटा क्यानभास हो, त्यसले पनि साहित्य बोल्छ, त्यो आफैमा त्यो एउटा पोएट्री हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि समग्र सबैको एक अर्थमा चाहिँ साहित्य भनेर यसपालिको फेस्टिभलको नाम साहित्य महोत्सव फेस्टिभल राखियो, लिटरेचर फेस्टिभल त्यसरी राख्न खोजेको।
मैले बुझ्न खोजेको चाहिँ के हो भने सजिलो त यी सबै कुराहरू राख्दाखेरि बाल महोत्सव मात्रै राख्दा उपयुक्त हुन्छ कि भनेर साहित्य हटाएर चाहिँ यतालाई सबै समेट्न सकिन्छ कि भन्ने लागेको हो।
हजुर,
बाल कला साहित्य महोत्सव भन्दा पनि
किन भन्दाखेरि अब यो देखिँदाखेरि भोलि के हुन्छ भन्दाखेरि साहित्य महोत्सव भनेको छ खाद्य स्टलहरू राखेको छ, साहित्यसँग खाद्यको त हामीले दिने परिभाषा मात्रै भयो यहाँ, होइन? यथार्थमा साहित्य र खाद्यको सम्बन्ध छैन।
हरेक विधाका 3वटा सेसन हुन्छन् हरेक दिन, अनि फरक फरक सातै दिन सम्भवतः हामी फरक एक्सपर्टहरूलाई त्यो विधाका फरक फरक एक्सपर्टहरूलाई ल्याएर वर्कसप दिलाउने चाहना गरिरहेछौँ, प्लान गरिरहेछौँ र सम्भव पनि अब साहित्य नृत्य पनि राम्रो लागिराख्नु भएको छ। साहित्यमा म नाटकको लागि प्रदेश एकभरि सक्रिय रूपमा काम गरिरहेका विभिन्न क्षेत्रमा आफ्नो क्षेत्र बनाएर काम गरिरहेका साथीहरूलाई बोलाएर काम गराउन खोजिरहेको छु। अनि उहाँहरूले 1 घन्टा 30 मिनटको एउटा प्याकेजमा कति दिन सकिन्छ त्यति दिनुहुन्छ। त्यही 1 घन्टा 30 मिनटमा तयार भएको प्याकेज फेरि अरू 2 पटक दिनुहुन्छ भनेको जम्मा 3 पटक एउटा कार्यशाला सुरु हुन्छ। जस्तै आज मैले मूर्ति नाटक भन्ने हुन्छ, नाटकमा मूर्ति नाटकको एउटा प्याकेज तयार पारेँ भने त्यो मूर्ति नाटक अहिले 1.5 घन्टा दिन्छु र फेरि 1.5 घन्टा पछाडि अर्को सेसन सुरु गर्दा पनि त्यही दिन्छु र एक दिनमा 3 पटक दिने र त्यसपछि भोलिपल्ट त्यो नगरेर अर्को केही नयाँ विधा। त्यसैले त्यो क्षेत्रमा चाहना हुने साथीहरूलाई चाहिँ भन्दा धेरै सिक्ने वातावरण बनोस् भन्ने उद्देश्यले यो आयोजना गर्दै गरेको। जस्तै साहित्य लेखनमा आज कविताको लेखन छन्द लेखन हुँदै गयो भने भोलि अर्को अब कसरी गजल लेखन गरिन्छ त, कसरी लेखिन्छ, त्यसका इतिहासहरू के को, नेपालमा एक्सपर्टहरू को को हुनुहुन्छ होइन, बालकृष्ण सम को हो नाटकमा पनि थाहा नभएको अवस्थाहरू छ।
यहाँ बोलाउनु दुख्छ।
ती कुराहरूलाई चाहिँ अहिले बुझाउँ बुझौँ भन्ने कुराले यो आयोजना गर्दै गरेको।
खासमा स्कुल कलेजमा अन्तिम दिन चाहिँ सबै कुरो सबै क्षेत्रका एक्सपर्टहरू त थाहा हुन्छ नि त, यसले चाहिँ कस्तो राम्रो चित्र बनाउँदो रहेछ, कस्तो राम्रो स्केच गर्दो रहेछ, कस्तो राम्रो एक्टिङ गर्दो रहेछ, यसलाई चाहिँ सानो केही काम केही एलिमेन्ट्सहरू थपिदियो भने चाहिँ यसले खतरा बन्न गर्न सक्छ, खतरा बन्न सक्छ भन्ने लागेका त्यहाँ आएका विद्यार्थी साथीहरूमध्ये कसैलाई चाहिँ स्टेज दिने कि अन्तिम दिन भन्ने पनि भइरहेछ। अनि सँगसँगै फेस्टिभलमा अब हामी स्कुल कलेजमा विज्ञान प्रदर्शनीहरू, इको फ्रेन्डली क्लबहरू राखिरहेका छौँ। हरेक स्कुल आफूमा कम्पिटिसन गरिरहेको छ। संस्थागत विद्यालयहरू त झन् धेरै कम्पिटिसन छ। यहाँ तानातान विद्यार्थीहरूलाई यो चुनावको माहौलकालमा भोटरहरूलाई ताने जस्तो गरिरहेछ अहिले स्कुलहरूले। त्यही भएर उहाँहरू धेरै कम्पिटिसनमा जानुहुन्छ। उहाँहरूका विज्ञापन, उहाँहरूले स्कुलको विज्ञापन गर्ने बेला पनि होला यो। उहाँहरूले तयार पारेका स्कुलमा तयार भएका।
ल ठिक छ, अब हाम्रो प्रेस मिट सकिसकेको छ। बुद्धिजीवी केशवजी, स्वतन्त्र पत्रकार, हामी नास्ता खान्छौँ।
के म चाहिँ नआउनु अरे
मामा पनि आउनु पर्यो नि त, अनि यहाँ नआएर हुन्छ फोटो होइन भिडियो आइसक्नु।
ए भिडियो ल बाई बाई।
भिडियो थियो, भिडियोबाट त गर्ने हो त।
होइन, ऊ त हेलीमा भए पनि जानु त जान्थ्यो नै, त पहुँच देखाउनैको लागि भए पनि। तर मुख्य मुख्य कुरा चाहिँ के हो भने त्यो त्यसो गरेर गएर जित्यो नि त, नत्र भए त भरे त्यहाँ धरपकड मारामार बढी।
अहिले
डाँडो पुन्यु एउटै हो के, चिकन र पोर्क भनेर छुट्टै? मैले त खाइसकेँ।
खाइसकेको तैँले नास्ता टाइम
त्यो ब्लग सुरु भइहाल्छ।
के भ्लग भन्नु हो? चाहिँ के कुखुरा हो कि सुँगुर हो?
केटाकेटीले
आज दिनभरि गर्छौँ, आज बिदाको दिन।
केमा खानुभएको अरे तपाईँले?
भन्नु त यहाँ भन्छ।
चिकन कि पोर्क?
मिठा नगर नि तिमी, पोर्कै खाँदैन के भयो?
उहाँले खाएको त चिकनै हो कि, तर डाँडो पुन्यु चाहिँ एउटै हो।
स्वाद चाहिँ पोर्क खोलेर खाँदैन।
पोर्कै होइन खाएको छ त, के साह्रो मरेको।
मासु चिकन खानुभएको उहाँले,
काफलाई फेरि भन् त के अरे?
काफले उता मोबाइलमा सेभ भइरहेको छैन त्यहाँ,
मासु चिकन खानुभएको अन्त
तिम्रो रेकर्ड भइरहेको छ।
तर पकाएको चाहिँ त्यही पोर्क पकाएकैमा पकाएको।
अलिअलि टेस्ट आएन थोरै यति।
त्यो कुरा
अनि तपाईँको दारीवाला टुपीवाला
कुरामा
ल यहाँ राख्नु त, यो खानु
तपाईँलाई
होइन, तपाईँलाई हो, तपाईँहरू दुवैजना।
यस सबैलाई हो यो।
सबैलाई हो।
किन भन्दाखेरि यसले चाउमिनको साटो एक्सट्रिम खाइहाल्यो, अनि यो चाहिँ सबैको हो।
यो बाँकी बोनस हो। दिनभरि त छोड्दैनन्, गराउँदैन, सुताउँदैन, मेडिटेसन गराउँदै गर्नु।
के नाटक हो?
दाँतको
दाँतको डो।
मूर्ति भनेर भन्नुभयो त अघि।
मूर्ति एउटा मेथड हुन्छ, क्लास ठ्याक्कै मुखमा
ए ए।
जीवन यस्तै लाग्यो कि होइन हौ, जारीमा।
म।
ल अब हाम्रो यो के अरे पत्रकार सम्मेलन बाल साहित्य महोत्सव 2080 को प्रेस मिट सकिएको छ। यता सबैजना पत्रकार साथीहरू, मेरो मामा चाहिँ युट्युबबाट पैसा टन्नै कमाउँदै हुनुहुन्छ।
हो, टन्न कमाउनु, टन्न कमाएर।
यो मेरो चाहिँ खासै कमाउने होइन, यसो सम्झनाको लागि। यता सचिवज्यू हुनुहुन्छ कला साहित्य प्रदर्शन समितिको। यो इन्डिङ पार्ट भयो। म नेक्स्ट भिडियोमा हजुरहरूलाई भेट्नेछु। हस्, धन्यवाद, नमस्ते।